यर्मीयाको पुस्तक अध्याय 28। हनन्याहको झुटो अगमबाणी। त्यही वर्ष यहूदाका राजा सिदकियाहका राजकालको चौथो वर्षको पाँचौं महिनामा अज्जुरका छोरा गिबोनमा बस्ने हनन्याह अगमवक्ताले परमप्रभुको भवनमा पुजारीहरू र सारा मानिसहरूका सामुन्ने मलाई भने, सर्वशक्तिमान परमप्रभु इसरायलका परमेश्वर यसो भन्नुहुन्छ, म बेबिलोनका राजाको जुवा भाँचिदिनेछु। बेबिलोनको राजा नबूकदनेसरले परमप्रभुको भवनका जति मालसामानहरू यस ठाउँबाट बेबिलोनमा लगेको थियो, ती सबै 2 वर्ष भित्रैमा म फेरि यस ठाउँमा फर्काइ ल्याउनेछु। अनि यहूदाका राजा यहोयाकीमका छोरा यहोयाकीन र यहूदाबाट लगिएका सबै निर्वासित भएकाहरूलाई म फेरि यस ठाउँमा फर्काएर ल्याउनेछु, परमप्रभु भन्नुहुन्छ, किनभने म बेबिलोनका राजाको जुवा भाँचिदिनेछु। तब परमप्रभुको भवनमा उभिरहेका पुजारीहरू र सबै मानिसहरूका सामुन्ने यर्मिया अगमवक्ताले हनन्या अगमवक्तालाई जवाफ दिए। तिनले भने, आमेन, परमप्रभुले त्यसै नै गरून्। तिमीले अगमबाणी कहेका कुरा परमप्रभुले पूरा गरिदियो। परमप्रभुको भवनका माल सामानहरू र सबै निर्वासित भएका मानिसहरूलाई उहाँले बेबिलोनबाट यस ठाउँमा फर्काइल्याउन्। तापनि तिमी र यी सबै मानिसहरूले सुन्ने गरी मैले भनेको यो वचन तिमी सुन। म र तिम्रा अघि आएका अगमवक्ताहरूले त धेरै देशहरू र ठूला ठूला राज्यहरूका विरुद्धमा लडाई, अनिकाल र रूढीका विषयमा अगमबाणी भनेका छन्। तर जुन अगमवक्ताले शान्तिको अगमबाणी कहन्छन्, यदि त्यो पूरा भयो भने मात्र यथार्थमा तिनै अगमवक्तालाई परमप्रभुले पठाउनु भएको रहेछ भनी चिनिनेछ। तब हनन्याह अगमवक्ताले यर्मिया अगमवक्ताको काँधबाट त्यो जुवा निकालेर भाँचिदिए। अनि हनन्याहले सबै मानिसहरूका सामुन्ने यसो भने, परमप्रभु यसो भन्नुहुन्छ, यसरी नै यी 2 वर्षभित्रमा म सबै जातिका काँधबाट बेबिलोनको राजा नबूकदनेसरको जुवा भाँचिदिनेछु। तब यर्मिया अगमवक्ता चाहिँ आफ्नो बाटो लागे। हनन्याह अगमवक्ताले यर्मिया अगमवक्ताको काँधबाट जुवा भाँचेका केही समयपछि परमप्रभुको यो वचन यर्मिया कहाँ आयो, गएर हनन्याहलाई भन्, परमप्रभु यसो भन्नुहुन्छ, तैले त काठको जुवा भाँचेको छस्, तर म त्यसको सट्टामा फलामको जुवा ल्याउनेछु। सर्वशक्तिमान परमप्रभु इसरायलका परमेश्वर यसो भन्नुहुन्छ, बेबिलोनको राजा नबूकदनेसरको सेवा गर्नलाई म यी सबै जातिहरूका काँधमा फलामको जुवा लगाइदिनेछु र उनीहरूले त्यसको सेवा गर्नेछन्। वनका पशुहरूलाई पनि म त्यसको अधीनमा राख्नेछु। अनि यर्मिया अगमवक्ताले हनन्याह अगमवक्तालाई भने, हे हनन्याह, सुन, परमेश्वरले तिमीलाई पठाउनु भएको होइन, तापनि तिमीले यी मानिसहरूलाई झुटा कुरामा विश्वास गर्न लगाएका छौ। यसकारण परमप्रभु यसो भन्नुहुन्छ, मैले तँलाई यस पृथ्वीबाट हटाउन लागेको छु। यही वर्ष तँ मर्नेछस्, किनभने तैँले परमप्रभुको विरुद्धमा विद्रोही कुरा प्रचार गरेको छस्। त्यही वर्षको सातौं महिनामा हनन्याह अगमवक्ता मरे।